पुरै ओभर तनावमा हुन्छ र त्यति बेलाको टाइममा कन्सेप्ट नलाई भ्लग बनाउनु कति रिक्सी काम त थाहा नै होला, कतिजना रिसाउँछ पनि होला होइन, त्यस्तो नगर्नु त्यस्तो नगर्नु, अनि कतिलाई इन्टरटेनमेन्ट पनि लाग्छ, धेरै रमाइलो पनि हुन्छ, तर पनि यो चाहिँ ओभरै रिक्सी काम हो गाइज होइन। अनि सबैजनाले सपोर्ट गर्नु, हेर्नु दाईको भ्लग। अनि यो भ्लगमा कुनै पनि फेक हुँदैन, कुनै पनि एडिटिङ हुँदैन, कुराहरू इफेक्ट भएको कुनै पनि कुरा हुँदैन होइन, सब नर्मली हुन्छ, जुन त अन the spot देखाएको हुन्छ गाइज। सबैजना रमाइलो गर्नु। म्याजिकवाला दाई, पुकार दाई।
नमस्ते guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु फेरि पनि म्याजिक भ्लग है। चट्ट यहाँ म म्याजिकमा बसिसकेको छु। आज तपाईँलाई असार 7 गते शुक्रबार है। अनि अब अहिले म चट्ट हिँड्न लागिरहेको छु घरबाट खानासाना खाएर। यहाँ हाम्रो विश्वकर्मा बाबा हुनुहुन्छ, उहाँलाई आज मैले पूजा गरेको छु मजाले है। जे होस् विश्वकर्मा बाबा कृपाले, ठाकुर बाबा कृपाले हाम्रो यात्रा सफल रहोस् र सफल रहनेछ भन्ने विश्वास। अनि त्यसै गरी एउटा कुरा चाहिँ जे होस् खुसी लागिरहेछ गाइस, बर्खा सुरु भइसक्यो होइन, बर्खा लागिसक्यो, तर पनि जे होस् अहिले हुन त भारी भारी वर्षा हुन्छ भनेर चाहिँ मौसम विभागले चाहिँ सूचनाहरू दिइराखेको छ। तर पनि जे होस् अहिले म्याजिक कुदाइराख्दाखेरि मेरो म्याजिक पुरानो पनि छ, पर्दाहरू पनि राम्रो छैन होइन, अलिकति गाडीहरू चुइनेहरू समस्या छ। तर कस्तो अचम्म लाग्छ, भगवान्को कृपाले होला, दिउँसो पानी पर्दैन क्या, अनि राति मात्रै पर्छ। अब राति कुदाइँदैन, राति गाडी थन्काएको हुन्छ, दिउँसो पर्दैन, अनि त्यसले गर्दाखेरि थोर बहुत इन्कम चाहिँ भइरहेको छ होइन। सो त्यही हो गाइज, अब धेरै कुरा नगरौँ होइन, जानुपर्छ बाटोमा, राइड गर्नुपर्छ होइन, कस्तो के हुन्छ इन्कमलाईदेखि लिएर होइन, म्याजिकको अवस्थादेखि लिएर हरेक कुराहरू चाहिँ देखाउने मेरो डेली एउटा प्रयास रहेको छ। तपाईँहरूले माया पनि गर्दै हुनुहुन्छ, अझ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन, भिडियोलाई यसो धेरै साथीहरूसम्म पुर्याइदिनु होला होइन, नयाँ साथीले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला फुर्के मान्छेलाई भन्दै आजको ब्लग सुरु गर्नुपर्छ। बाँकी बाटोमा है त गाइज। सुतेको छैन है गाइज, सुतेको छैन। अहिले चाहिँ विराटनगरको बस पार्कमा छु, पालो बसिरहेको छु है। अहिले गाडी मान्छे त्यति खासै चल्दैन, त्यही भएर चाहिँ यसो पालो बस्यो भने पालोमा चाहिँ गाडी भरेर आउँछ नि त, भरेर मान्छे लिएर हिँड्न पाइयो। अनि उता पछाडि भनेको जोगबनीतिरबाट गाडी आउँछ, यो जोगबनी जाने बाटो पछाडि है, उताबाट गाडी आउँछ लिएर, अनि सट्ट उ त्यहाँनिर होइन, यो चाहिँ यो बस पार्क भइहाल्यो, यो सट्ट यहाँ रोकिदिन्छ नि, म्याजिकहरू लाइन छ नि त, बसेको हेर्न सक्नुहुन्छ है। म यहाँ छु, अगाडि त्यहाँ छ, त्यहाँ टक्क पालो भरेर जान पाइन्छ मजाले है। सो त्यही भएर म बसिरहेको छु बस पार्कमा गीत सुन्दै। Bluetooth is in my ear अनि मोबाइल is here अनि I am listening for song. So hello guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई भ्लगमा है। अनि अहिले चाहिँ म विराटनगरबाट इनर्वा गइरहेको छु। पालो बसेको थिएँ है, अब अहिले मान्छे त कम चल्छ भनिराखेको हुन्छु म भ्लगमा। अनि पालो बसिरहेको थिएँ चट्ट होइन, अनि 2:15 जस्तो भयो पालोमा हिँडेको होइन। अब अहिले कति बजेको होला र, अहिले 2:17 भइसकेको छ। 2 बजीतिर हिँडेको थिएँ विराटनगरबाट। अनि चट्ट तपाईँलाई चाहिँ आज राम्रो पेसेन्जर भएको छ। डाइरेक्ट मलाई इनर्वाको तित्री बनाएको 8जना ग्रुप पायो, अनि 3जना के अरे झुम्काको, 1जना लबीपुर, अनि 2जना खुद्रा हुनुहुन्छ यता दुबी सुबीको। अनि डाइरेक्ट मान्छे पायो होइन। सो ग्रुपको मान्छेहरू उहाँ हुनुहुन्छ 8जना होइन। कहाँदेखि आएको तपाईँहरू? कहाँदेखि आएको? होइन यता कहाँदेखि आएको? फारिजनदेखि। त्यहाँ काम कुन प्लाइ फ्याक्ट्रीमा? ए सो उहाँ ग्रुपहरूलाई लगेँ होइन। अनि जस मेरोमा एकैचोटि डाइरेक्ट मान्छे भयो नि त, कहीँ इटरी सेटरी दुबी कहीँ छैन, डाइरेक्ट इनर्वा झुम्का भएको कारणले म्याजिकको साथीहरूले मेरो 20 रुपियाँ चुनै लगाइदिइहाल्नु भयो क्या। 20को भोला खुवाउनु पर्ने भयो मैले, के भन्नु, तपाईँलाई चढाएर नि साथीहरूले मेरो मसँग भोला खाइहाल्यो क्या, डाइरेक्ट मान्छे भयो नि त, त्यही भएर के गर्नु, यस्तै हुन्छ साथीभाइमा कहिलेकाहीँ होइन। सो अहिले म गइरहेको छु, बाटोको सिन यो हो है। अब यसरी मैले म्याजिक कुदाउँदा भिडियो बनाउँछु होइन गाइज। अघि एकजना पेसेन्जर चढ्नु भएको थियो, उहाँ अलिक डराउँदै हुनुहुन्थ्यो म्याजिकको जुन अस्ति त्यो घटना भयो नि दुध फारममा, त्यहाँबाट चाहिँ अलिक डराउनुहुन्छ।
डराउँदो रहेछन् भनौँ न पेसेन्जरहरू। पैसा पनि हामीलाई पनि डर त छँदै नै छ त्यस्तो एक्सिडेन्टले गर्दा होइन। सो जस यसरी भ्लग गर्दा च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ नै हुन्छ, बट तै पनि होइन पुरा ध्यान दृष्टि दिएर होइन एकदम भगवान्लाई प्रे गरेर मात्र भ्लगहरू बनाइरहेको हुन्छु गाइज होइन। र तपाईँहरूको माया भयो भने त अझ राम्रो हुन्छ होला, सबैले प्रे गरिदिनु होला भगवान्सँग होइन। भ्लग बनाउँदाखेरि फुर्के मान्छेलाई केही नहोस् भनेर प्रे गर्नु होला है गाइज। यस अलराइट गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि अहिले चाहिँ राति भइसकेको छ, कति बजेको छ थाहा छैन, 6:30 बजेको होला I think. अनि म यतिखेर तपाईँलाई विराटनगरदेखि झुम्का जाँदैछु। अहिले चाहिँ झुम्का इटरी आउँदाखेरि इटरीसम्मको मान्छे थियो, दुईजना यिनीहरू बोकेको थिएँ। त्यहाँ पश्चिम लाइन मात्र आएको के थिएँ, गाडीमा मान्छे गुड्डु डुड्डु आएर भरिएपछि अहिले म चाहिँ त्यो यिनीहरूको मान्छेलाई अर्को गाडीमा मेल हालेर अनि म चाहिँ झुम्काको मात्र लिएर गइरहेको छु सर सर पारामा। सो यो नाइटको सिन हो, हेर्न सक्नुहुन्छ। पेसेन्जर हुनुहुन्छ
हामीलाई पब्लिक उतारिदिनु।
छैन त? ए भयो भयो भयो, हजुर हस् हस्। गाई
गाइज म धेरै टाढादेखि आएको छु यात्राको लागि होइन, धेरै टाढादेखि आएको छु म, लगभग फतेपुरै होला गाउँ सायद होइन।
कहाँदेखि?
अनि मलाई गाडी नभेटेर यहाँ तनाव भएको छ गाइज होइन। अनि अब रात पनि पऱ्यो, कहाँ बास हुन्छ हुँदैन केही पनि थाहा छैन। अब यहाँ नयाँ ठाउँमा आएको छु, कस्तो छ माहौल, कस्तो छ मान्छे यहाँको, अनि त्यो त बाटो जाँदाखेरि नै थाहा लाग्छ। तर म धेरै टेन्सनमा छु आज बास चाहिँ बस्ने कहाँ हो भनेर। अनि मलाई चाहिँ आज म्याजिक भेटेको छ दाईको। जुन दाई तपाईँको नाम के?
मेरो नाम
पुकार दाई नाम हो, म्याजिकवाला दाई होइन। सो धेरै इन्टरटेनमेन्ट गराउनुहुन्छ दाईले, तपाईँहरू पनि हेर्नुहुन्छ होला ब्लगहरूमा होइन। धेरै रिक्सी पनि हो है गाइज, ब्लग भनेको धेरै सजिलो होइन। अब गाडीमा कस्तो कस्तो खालको मान्छेहरू बस्छ, कोही धेरै टेन्सनमा आएको हुन्छ, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही कहाँ जानुपर्ने हुन्छ, पुरै ओभर तनावमा हुन्छ। र त्यति बेलाको टाइममा कन्सेप्ट नलाई ब्लग बनाउनु कति रिक्सी काम छ थाहा नै होला, कतिजना रिसाउँछ पनि होला होइन, यस्तो नगर्नु त्यस्तो नगर्नु। अनि कतिलाई इन्टरटेनमेन्ट पनि लाग्छ, धेरै रमाइलो पनि हुन्छ। तर पनि यो चाहिँ ओभरै रिक्सी काम हो गाइज होइन। अनि सबैजनाले सपोर्ट गर्नु, हेर्नु दाईको ब्लग। अनि यो ब्लगमा कुनै पनि फेक हुँदैन, कुनै पनि एडिटिङ हुँदैन, कुराहरू इफेक्ट भएको कुनै पनि कुरा हुँदैन होइन, सब नर्मली हुन्छ, जुन त अन the spot देखाएको हुन्छ गाइज। सबैजना रमाइलो गर्नु, म्याजिकवाला दाई, पुकार दाई।
यसले त खत्रै दियो यार। फेरि हाम्रो एलिस ससिनको टिचर हो, डान्स टिचर। फेक्न चाहिँ दह्रो फेक्छ होइन, टिचर, डान्स टिचर। अब केही समयपछि म उनीहरूको चेलुवा बन्ने होला छु केही समयपछि। सो म यहाँ अहिले आउँदै थिएँ म्याजिकमा, टक्क म्याजिक, यो मेरो म्याजिक हो होइन, यसमा टक्क आउँदै थिएँ। अनि आउँदा आउँदाखेरि यो हाम्रो यो छोटका लम्बु भाइ भेटिहाल्यो, यो आँप बेच्छ। अनि यसको दोकानमा म आँप किन्दैछु। यसले नाम दिइसकेको छ आँप होइन, मालदा आँप हो पुरै, बास्ना त पुरै गाइज। म यहाँ उभिएको छु होइन, आँप चाहिँ यसको यहाँ छ नि, म यहाँ उभिएको छु तर बास्ना यहीँ आइरहेको छ। कस्तो होइन, पुरा मालदा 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 मालदाबाट आँप आइरहेछ।
पुरा माल्दै माल्दै बनाइरहेको छ होइन, भर्खर रुखबाट तोडेरै ल्याएको हो जस्तै बनाइरहेको छ होइन गाइज।
उसलाई चाहिँ भर्खर तोडेर ल्याएको होला नि त यसले भर्खर अहिले रुख बढिया तोडेर ल्याएको अरे यसले।
आफ्नो बगानको
ल भाइलाई यो धेरै नचाटौँ, जानुपर्छ, भोक लागिरहेछ, टाउको दुखिरहेछ।
रात पनि पऱ्यो गाइज, दसैँ बज्न आँट्यो होइन।
बबाल बबाल। फेरि मेरो काम देखेर मान्छेहरू तर्सिन्छ साँच्चीकै हो, धेरैले मलाई भन्छ क्या यत्रो खट्ने नै होइन, सबैले भन्छ म्याजिक 7 बजीसम्म मात्रै उता होइन भन्छ क्या।
त्यही
तर के गर्नु, पैसै त हो नि यार, पैसा। अब फेरि मेरो साउको गाडी हो कि, आफ्नै गाडी हुन्थ्यो भने एकै टिप कुदाउँथ्यो भइहाल्थ्यो। साउको गाडी बेला पनि दिनुपर्छ, आफूलाई पनि हुनु पऱ्यो होइन। ल गाइज, अब लिइसकेको छु धेरै सेन्टिमिटरमा पनि आफू लिइसकेको छु, भाइलाई पनि छोड्नुपर्छ, म पनि जानुपर्छ, यसलाई पनि लगिदिनुपर्छ फ्रीमा, यो फ्रीमा जानु बसेको होला सायद।